Hello everyone, welcome back. I was doing a set of videos on Nepali essays and stories, and here is another story. So this is the story of Helen Keller. So here there are some English names, so I've done my best to get the best transliteration into Nepali, okay? Anyway, let's begin. Helen Keller 1880 सालमा अमेरिकाको अलाबामा राज्यमा जन्मेकी थिइन्। हेलन केलर 1880 सालमा अमेरिकाको अलाबामा राज्यमा जन्मेकी थिइन्। जब हेलन 19 महिनाकी थिइन् तब उनलाई एक अज्ञात रोगले अन्धी र बहिरी बनायो। जब हेलन 19 महिनाकी थिइन् तब उनलाई एक अज्ञात रोगले अन्धी र बहिरी बनायो। 7 वर्षको उमेरमा उनी आफ्नै परिवारसँग सङ्केतद्वारा कुरा गर्न सक्ने भइन्। 7 वर्षको उमेरमा उनी आफ्नो परिवारसँग सङ्केतद्वारा कुरा गर्न सक्ने भइन्। चार्ल्स डिकेन्सले लेखेको अर्की एक नारीको वर्णनबाट प्रेरित भएर हेलेनकी आमाले उनलाई उनका बाबुसँग एउटा डाक्टर कहाँ पठाइन्। चार्ल्स डिकेन्सले लेखेको अर्की एक नारीको वर्णनबाट प्रेरित भएर हेलेनकी आमाले उनलाई उनका बाबुसँग एउटा डाक्टर कहाँ पठाइन्। डाक्टरले उनीहरूलाई अलेक्जेन्डर ग्राहम बेल कहाँ पठाए र ग्राहम बेलले पर्किन्स दृष्टिविहीन प्रतिष्ठानमा सम्पर्क गर्न सल्लाह दिए। डाक्टरले उनीहरूलाई अलेक्जेन्डर ग्राहम बेल कहाँ पठाए र ग्राहम बेलले पर्किन्स दृष्टिविहीन प्रतिष्ठानमा सम्पर्क गर्न सल्लाह दिए। प्रतिष्ठानका सञ्चालकले आन सलिभनलाई हेलेनकी शिक्षिका बन्न आग्रह गरे। प्रतिष्ठानका सञ्चालकले आन सलिभनलाई हेलेनकी शिक्षिका बन्न आग्रह गरे। आनले हेलेनकी शिक्षिका र साथीको रूपमा लगभग 50 वर्ष बिताइन्। आनले हेलेनकी शिक्षिका र साथीको रूपमा लगभग 50 वर्ष बिताइन्। आनले हेलेनलाई हरेक वस्तुलाई चिनाउने शब्द हुन्छ भन्ने सिकाइन्। आनले हेलेनलाई हरेक वस्तुलाई चिनाउने शब्द हुन्छ भन्ने सिकाइन्। सुरुमा हेलेनलाई भाषा र शब्दको कुनै ज्ञान थिएन र उनी अत्यन्तै हताश भइन्। सुरुमा हेलेनलाई भाषा र शब्दको कुनै ज्ञान थिएन र उनी अत्यन्तै हताश भइन्। उनले केही नबुझे पनि आनले सिकाएका चाल खुरुखुरु दोहोर्याउन सुरु गरिन्। उनले केही नबुझे पनि आनले सिकाएका चाल खुरुखुरु दोहोर्याउन सुरु गरिन्। एक दिन आनले हेलेनको एउटा हातमा पानी भन्ने शब्द सम्बन्धी चाल सिकाउँदै थिइन् र अर्को हात पानीको फोहोरामा राखेकी थिइन्। एक दिन आनले हेलेनको एउटा हातमा पानी भन्ने शब्द सम्बन्धी चाल सिकाउँदै थिइन् र अर्को हात पानीको फोहोरामा राखेकी थिइन्। त्यो दिन हेलेनलाई शब्द र अर्थको ज्ञान भयो। त्यो दिन हेलेनलाई शब्द र अर्थको ज्ञान भयो। उनलाई थाहा भयो पानी भनेको आफ्नो अर्को हातलाई छोएर बग्ने शीतल वस्तु रहेछ। उनलाई थाहा भयो पानी भनेको आफ्नो अर्को हातलाई छोएर बग्ने शीतल वस्तु रहेछ। भाषाको ज्ञान भएपछि हेलनले पर्किन्स दृष्टिविहीन प्रतिष्ठानमा पढिन्। भाषाको ज्ञान भएपछि हेलनले पर्किन्स दृष्टिविहीन प्रतिष्ठानमा पढिन्। आफ्नो दृढ शक्तिको भरमा उनले बोल्न सिकिन् र वक्ताको ओठ र कण्ठलाई छोएर अरूले भनेको बुझ्न थालिन्। आफ्नो दृढ शक्तिको भरमा उनले बोल्न सिकिन् र वक्ताको ओठ र कण्ठलाई छोएर अरूले भनेको बुझ्न थालिन्। त्यसै गरी हेलेनले चालको भरमा सङ्गीतको पनि मजा लिन सक्ने भइन्। त्यसै गरी हेलेनले चालको भरमा सङ्गीतको पनि मजा लिन सक्ने भइन्। यसरी हेलन केलर कान नसुन्ने र दृष्टिविहीन भएर पनि एउटा सार्थक र प्रेरणादायी जीवन जिउन सफल भइन्। यसरी हेलन केलर कान नसुन्ने र दृष्टिविहीन भएर पनि एउटा सार्थक र प्रेरणादायी जीवन जिउन सफल भइन्। Okay, now whole text. I will read once. Helen Keller 1880 सालमा अमेरिकाको आलाबामा राज्यमा जन्मेकी थिइन्। जब हेलन 19 महिनाकी थिइन् तब उनलाई एउटा अज्ञात रोगले अन्धी र बहिरी बनायो। 7 वर्षको उमेरमा उनी आफ्नो परिवारसँग सङ्केतद्वारा कुरा गर्न सक्ने भइन्। चार्ल्स डिकेन्सले लेखेको अर्की एक नारीको वर्णनबाट प्रेरित भएर हेलेनकी आमाले उनलाई उनका बाबुसँग एउटा डाक्टर कहाँ पठाइन्। डाक्टरले उनीहरूलाई अलेक्जान्डर ग्राम बेल कहाँ पठाए र ग्राम बेलले पर्किन्स दृष्टिविहीन प्रतिष्ठानमा सम्पर्क गर्न सल्लाह दिए। प्रतिष्ठानका सञ्चालकले आन सलिभनलाई हेलेनकी शिक्षिका बन्न आग्रह गरे। आनले हेलेनकी शिक्षिका र साथीको रूपमा लगभग 50 वर्ष बिताइन्। आनले हेलेनलाई हरेक वस्तुलाई चिनाउने शब्द हुन्छ भन्ने सिकाइन्। सुरुमा हेलेनलाई भाषा र शब्दको कुनै ज्ञान थिएन र उनी अत्यन्तै हताश भइन्। उनले केही नबुझे पनि आनले सिकाएका चाल खुरुखुरु दोहोर्याउन सुरु गरिन्। एक दिन आनले हेलेनको एउटा हातमा पानी भन्ने शब्द सम्बन्धी चाल सिकाउँदै थिइन् र अर्को हात पानीको फोहोरामा राखेकी थिइन्। त्यो दिन हेलेनलाई शब्द र अर्थको ज्ञान भयो। उनलाई थाहा भयो पानी भनेको आफ्नो अर्को हातलाई छोएर बग्ने शीतल वस्तु रहेछ। भाषाको ज्ञान भएपछि हेलेनले पर्किन्स दृष्टिविहीन प्रतिष्ठानमा पढिन्। आफ्नो दृढ शक्तिको भरमा उनले बोल्न सिकिन् र वक्ताको ओठ र कण्ठलाई छोएर अरूले भनेको बुझ्न थालिन्। त्यसै गरी हेलेनले चालको भरमा सङ्गीतको पनि मजा लिन सक्ने भइन्। यसरी हेलन केलर कान नसुन्ने र दृष्टिविहीन भएर पनि एउटा सार्थक र प्रेरणादायी जीवन जिउन सफल भइन्। Okay, see you next time.